यतिखेर आम नागरिकहरू त्रसित भएका छन्। के यो त्रसितसँगै अहिले बनेको अन्तरिम सरकारले आम नागरिकको घाउमा मलमपट्टि लाउन सक्छ? र यी यस्तै विषयवस्तुलाई लिएर मैले आज नेकपा एमालेका केन्द्रीय सदस्य तथा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालका केन्द्रीय अध्यक्ष पासाङ शेर्पासँग दृष्टि संवाद गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पासाङज्यू।
हजुर, धन्यवाद।
यो 23 र 24 गते यो भएको घटनालाई हजुरले कसरी हेर्नु भएको छ?
यो एउटा अकल्पनीय घटना हो र अपूरणीय क्षति भएको घटना हो र यसको वास्तविकता के हो भन्ने कुरा त बिस्तारै पर्दा उघ्रिँदै जाला, देखिँदै जाला, कसले गरेको, यसको पछाडि को थिए, अबोध जेनजी उमेर समूहका अबोध युवाहरूलाई कसले परिचालन गरे, उनीहरूको काँधमा राखेर चढेर राष्ट्रमाथि कसरी आक्रमण गरे, राष्ट्रियतामाथि कसरी आक्रमण गरे भन्ने कुराहरू बिस्तारै पर्दा उघ्रिँदै जाला। म विश्वास गर्छु उघ्रिने नै छन्। तर अहिले हामीले यसलाई चाहिँ विश्लेषण गर्दाखेरि यो घटनाको लाई नाम चाहिँ जेनजी आन्दोलन अर्थात् चाहिँ जेनजी पुस्ताका आन्दोलन भनेर नामाकरण गरियो, तर वास्तवमा यो आन्दोलन थिएन।
अस्तिको परिघटनाले त्यस्तो देखिन्छ।
यो आन्दोलन थिएन, अर्थात् जेनजीको आन्दोलन थिएन। जेनजीले युवाहरूले मात्र दुईटा विषय, एउटा चाहिँ भ्रष्टाचारको अन्त्य, दोस्रो चाहिँ सामाजिक सञ्जाल खुला गरिदिने, यदि दुईटा माग राखेर उनीहरूले जनप्रदर्शन गर्ने कार्यक्रम गरेको थियो। तर त्यो कार्यक्रम घुसपैठ भएर अब त्यसले अराजक रूप धारण गर्ने, ठुलो चाहिँ राष्ट्रिय विप्लवजन्य आपराधिक गतिविधि गर्न सङ्केत पाइसकेपछि आन्दोलनरत आन्दोलन घोषणा गर्ने जेनजी भाइ बहिनीहरूले अब आन्दोलन समापन भएको घर घर जानु भनेर कल गरे र सबै जेनजी विद्यार्थी भाइ बहिनी घर घरै गए। तर त्यसपछि त्यहाँ घुसपैठ भएको जुन चाहिँ अत्यन्तै निर्मम आतङ्ककारी गतिविधिको शैलीमा, नितान्त आतङ्ककारी गतिविधिको शैलीमा सकिन्छ।
भन्न सकिन्छ यसलाई?
म यसलाई के नाम दिन सकिन्छ भने यो जेनजी आन्दोलन होइन, सटिक ढङ्गले सटिक लक्ष्यका साथ राष्ट्रमाथि गरिएको आतङ्ककारी हमला हो। अहिले मैले भन्दा अलिक छिटो हुन सक्ला, तर इतिहासमा यो पुष्टि हुन्छ। हेर्नुहोस् है, यस्तो हुन सक्छ। अबोध जेनजी युवाहरूले गरेको आन्दोलनले मात्र दुई दिनमा, 23 गते र 24 गते, मात्र दुई दिनमा देशलाई यस्तो बनाइयो कि राष्ट्र राष्ट्र देश देश बीचको युद्धमा हारेको देश जस्तो नेपाललाई बनाइयो। सम्भव हुन्छ कुनै आन्दोलनले देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सबै संरचनाहरू, सबै प्रशासनिक संरचनाहरू ध्वस्त ध्वस्त खरानी बनाउने यस्तो पनि आन्दोलनले गर्न सक्छ।
जेनजीको चाहना होइन।
जेनजीको चाहना त हुँदै होइन र कुनै पनि आन्दोलनले यसो गर्न सक्दैन। त्यो उसको सामर्थ्य, आन्दोलनको सामर्थ्य यस्तो हुँदैन है। मान्छे धेरै जम्मा गर्न, त्यहाँदेखि भेला गर्न, होहल्ला गर्न आन्दोलनको सामर्थ्य हुन्छ, तर यसरी चाहिँ ध्वंसै पार्ने गरी भौतिक संरचनाहरू पुरै युद्धमा बम पड्काइए जस्तो गरेर ध्वंसै पार्ने सामर्थ्य नेपाली आन्दोलनको छैन है। त्यसकारण यहाँ त के गरिएको छ भन्दाखेरि सबै चाहिँ भौतिक संरचनाहरू, त्यो पनि राज्यको महत्त्वपूर्ण भौतिक संरचनाहरू सबै ध्वंस पारेको, युद्धमा हारेको जस्तो देश जस्तो बनायो एक मात्र दुई दिनमा। यो चाहिँ अत्यन्त सटिक लक्ष्यका साथ गरिएको आक्रमण हो।
त्यो पनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि भयो घटना।
अब त्यसरी पनि विश्लेषण गर्न सकिन्छ, त्यसरी विश्लेषण गर्न सकिन्छ। एउटा जेनजीको आन्दोलनको नाम दियो, तर आन्दोलन हाम्रो सकिसक्यो भनेर घोषणा गर्यो, प्रधानमन्त्रीलाई बहाना गरियो, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि बल्ल अब यो देशमा प्रधानमन्त्री छैन भन्ने भइसकेपछि अनि त्यहाँदेखि यो चाहिँ आक्रमण गर्न सुरु गरियो। प्रधानमन्त्री हुँदासम्म त्यो कदम अगाडि सारिएको थिएन। यो चाहिँ सर्वोच्च अदालत, सिंहदरबार, व्यवस्थापिका संसदमाथि आक्रमण गरिएको थिएन। जब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि अब देशमा राज्य छैन भन्ने कुरा निष्कर्षमा पुर्याइसकेपछि, नेतृत्व छैन, बिन भयो भन्ने कुरा कन्फर्म भइसकेपछि त्यसपछि एट्याक गर्यो। कसैले सम्हाल्ने मान्छे छैन भन्ने कुरा कन्फर्म भइसकेपछि यसरी एट्याक गरियो। अब एट्याक यसरी गरियो कि फगत सलाइको काँटी चाहिँ सल्काएर जलाइएको आगो थिएन एक, अर्थात् लाइटर सल्काएर आगो लगाइएको, अलिकति पेट्रोल खन्याएर लगाइएको आगो थिएन।
कस्तो आगो त यो?
एउटा घर त्यत्रो ठुल्ठुलो संरचनाहरू 2 घन्टाभित्र सबै तहस नहस आगो लागेर जल्ने भनेको त्यो आगजनीको कुनै चाहिँ एउटा विज्ञता, यस्तो चाहिँ आतङ्ककारी हमला गर्ने विज्ञता बिनाको मान्छेले गरेको त्यसरी आगो सल्किन्छ? तपाईँ 2 घन्टाभित्र सबै तहस नहस भएको छ, कसरी सल्किन्छ त्यो?
भनेपछि यो ट्रेनिङ प्राप्त मान्छे नै घुसपेट भयो।
ट्रेनिङ हो, मैले भने नि, त्यो विषयमा विज्ञता प्राप्त हासिल अर्थात् चाहिँ एउटा आतङ्ककारी गतिविधि गर्न सक्षम हासिल भएका मान्छेहरूले गरिएको छ। सबैलाई चाहिँ तल तल सबैलाई आतङ्क फैलाएको छ, सुरक्षा निकायलाई आतङ्क फैलाएको छ। अब चाहिँ एकदम चाहिँ बाहिरबाट चाहिँ यो घुसिया छ, यो भएको छ भनेको सबै भएको छ। अनि यस्तो यस्तो तरिकाले चाहिँ त्यो आतङ्क, त्यो आगजनीको तरिका हेर्दाखेरि पनि कुनै पनि घर है, हाम्रो पहाडतिर काठै काठले बनेको घर जल्नलाई पनि 3-4 घन्टा लाग्छ, तर यहाँ सिमेन्टले बनाएको, रडले बनाएको, अनि त्यसपछि फलामै फलाम भएको घर पनि 2 घन्टाभित्र धुलो पिठो भएको छ। तपाईँ एउटा घरभित्र आगो लागेपछि त एकदमै बमै पड्के जस्तो गरेर चाहिँ 2 घन्टाभित्र तहस नहस हुन्छ। यस्तो खालको आगजनी एउटा सलाई सल्काको भरमा, एउटा लाइटर सल्काको भरमा, अलिकति पेट्रोल छर्केर लगाएको आगो भरमा यसरी हुन्छ। अनि त्यो पनि एउटा घर मात्र होइन, सिङ्गो काठमाडौँ सहर, देशैभर सहर चाहिँ एकै समयमा 10-15 जना 10-15 जनाको मान्छे टिम, नचिनेको मान्छे आउँछ। म योभन्दा धेरै भन्न चाहन्न। नचिनेको अनुहार देखिएको छ, नचिनिएको गेटअप छ मान्छे, नेपाली गेटअपै होइन, त्यस्ता खालका मान्छे आएर चाहिँ आगजनी गर्छ अनि जेनजीको टाउकोमा हाल्छ। अब जेनजीहरूको टाउकोमा हाल्छ। यो नेपाली राष्ट्रियतामाथि गरेको एउटा आतङ्ककारी हमला हो।
त्यसपछि पनि यो जुन चाहिँ छ विशेष गरी जनप्रतिनिधिहरूकै घरहरू विशेष गरी टार्गेटमा पर्यो। नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सङ्घका हाम्रो माननीय नेताज्यूहरूको विशेष चाहिँ टार्गेट पर्नु कारण चाहिँ के हो त?
खै सुनिन्छ, मैले पनि यो अपुष्ट कुरा सुनेको हो। सबै देशका नेताहरू को चाहिँ सूची नै बनाएर, म्याप बनाएर, गुगलमा पिन पोइन्ट गरेर अनि त्यो त्यहाँ चाहिँ कोड नम्बर राखेर एट्याक गरिएको थियो भन्ने सुनिन्छ। किनभने यिनै नेताहरू हुन् राष्ट्रिय स्वाधीनताको लागि आवाज उठाउने, यिनै नेताहरू हुन् राष्ट्रिय स्वाभिमानको लागि आवाज उठाउने, यिनै नेताहरू हुन् नेपाली जनताको लागि लोकतन्त्र, मानव अधिकारको लागि लड्ने नेता यिनै नेता हुन्। यिनै नेताहरू हुन् जसले जेनजीहरूलाई पनि आफ्नो अधिकारको लागि आवाज उठाउन सक्ने आधारभूत लोकतान्त्रिक धरातल बनाइदिएका यिनै नेताहरू हुन्। र
जस्तो अहिले यो जुन चाहिँ यो जुन तपाईँले भनिरहँदाखेरि विशेष चाहिँ एमालेकै नेता जनप्रतिनिधिहरू घर आगजनी बढी भयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो सबै कुरा धुरी हो। मैले अघि भने नि, राष्ट्र राष्ट्रियताको लागि सबैभन्दा बलियोसँग अडान राख्ने भनेको नेपालमा एमालेको नेता, त्यसमा पनि विशेष गरी खास गरी कमरेड केपी शर्मा ओली, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, राष्ट्र राष्ट्रियताको कुन कुन विषय भनेर भनिरहनु परेन, घाम जतिकै छर्लङ्ग तपाईँ हामी सबैलाई थाहा छ। लगायतका विषयहरूमा आवाज उठाउने, अडान लिने र पोजिसन लिएर बस्ने भनेको एमालेका नेता थिए एक। त्यस कारणले गर्दाखेरि त्यस्ता तत्त्वले एमाले देख्न सक्दैनन्, त्यसका विरोधीहरूले एमाले देख्न सक्दैनन्। अर्को कुरा, नेपालभित्रै पनि एमाले जतिको, नेकपा एमाले जतिको क्षमता राख्ने सुव्यवस्थित अनुशासित कार्यकर्ता भएको सुव्यवस्थित सङ्गठन स्थापित रहेको पार्टी नेकपा एमाले जति अरू छैन। अरूको लागि पनि चुनौती सबैभन्दा एमालेलाई केही गर्दा पनि नसकिने, सबै धुर्दा पनि नसकिने, एमालेलाई खत्तम गर्न नसकिने पार्टी एमाले, नेताहरू एमालेको भएको कारणले गर्दाखेरि अरूका लागि पनि एमाले देशभित्र पनि प्रतिस्पर्धाको दृष्टिकोणबाट पनि एमाले त उनीहरूको लागि चुनौती थियो। त्यस कारणले गर्दाखेरि पनि सबैको एट्याक, सबैको लागि चुनौती, सकारात्मक प्रतिस्पर्धाको लागि पनि एमाले चुनौती नै थियो अरूको लागि, नकारात्मक प्रतिस्पर्धाको लागि पनि एमाले चुनौती नै थियो। राष्ट्र राष्ट्रियता सवालमा आवाज उठाउने र दृढताका साथ वैदेशिक हस्तक्षेप रोक्ने विषयमा पनि अरूको लागि एमाले चुनौती नै थियो। त्यसकारण एमाले टार्गेटमा पर्ने त स्वाभाविकै हो नि।
केपी ओलीले जुन चुच्चे नक्साकै दाबी गरेकै भरमा चाहिँ सत्ता गुमाउनु परेको अवस्था हो त?
त्यो त छ्याङ्गै छ। तपाईँ के हो भन्नुहुन्छ भने अहिलेको अवस्थामा नेकपा एमाले प्रष्ट छ। यो किन भयो त? नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई ढाल्न गिराउनको लागि यो किन सबै किन भयो त, किन गरियो भन्ने कुरा नेकपा एमालेको नेतृत्वले, पार्टी पङ्क्तिले, पार्टी नेतृत्वले चुच्चे नक्सा छापेकै कारण, चुच्चे नक्सालाई आफ्नो स्वामित्वमा ल्याएकै कारण, चुच्चे नक्सालाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गरेकै कारण, नाकाबन्दी सामना गरेकै कारण, आफ्नो संविधान नबनाऊ भनेर दाबी गर्दाखेरि पनि आफ्नो हाम्रो संविधान हामी आफै बनाउँछौँ भनेर दाबी गरेकै कारण, राष्ट्र राष्ट्रियताको अडानमा सबैभन्दा बलियोसँग उभिएको कारण, विकास र समृद्धिको अभियान निरन्तर अगाडि सारेको कारण, दबावको बावजुद पनि निरन्तर अगाडि सारेको कारण, राजनीतिक स्थायित्व विगतमा भन्दा सहज बनाएर अब राजनीतिक स्थायित्व कायम गर्दै गएको कारण नेकपा एमाले माथि यो सब प्रहार भएको। यो सब प्रहार भएको कुरा खालि यहाँ भनिए जस्तो वैदेशिक शक्तिहरू मात्रले गरेको भन्ने होइन, नेपालभित्र पनि अस्थिरता चाहने शक्तिहरू, स्थिरतामा आफ्नो भविष्य छैन, अस्थिरतामा आफ्नो भविष्य देख्ने शक्तिहरू छन्, जो अघि तपाईँले नाम लिनुभयो, नेता भन्नुहोस्, पार्टी भन्नुहोस् अथवा समूह भन्नुहोस्, त्यस्ता तत्त्वहरू नेपालमा छन्। यी तत्त्वहरूसँग सरसल्लाह भइसकेपछि कसैको स्वभाव के हुन्छ भने अलिकति चाहिँ उत्तेजना आउने खालका कुराहरू सबभन्दा पहिले आफू भनौँ भन्ने चाहिँ रोमाञ्चित स्वभावका हुन्छन्। त्यस्ता व्यक्तिले भनिदियो अब नेपाल आगो लाग्नेवाला छ, नेपाल सिद्धिनेवाला छ भनेर भनिदियो। त्यसरी चाहिँ अभिव्यक्त भएर आएको यी सबै कुराहरू सरसल्लाह भएर, गहिरोसँग सल्लाह भएर खास गरी नेपालमा अब राजनीतिक स्थायित्व कायम गर्नुपर्छ। राजनीतिक स्थायित्व कायम गरेर विकासको समृद्धिलाई अगाडि बढाएर नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल बनाउनु पर्छ भन्ने जुन अहिले नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस समेतको सहभागितामा जुन ढङ्गले मुलुक अगाडि बढिरहेको थियो, यो हुन नदिनको लागि गरिएको कदम हो। त्यस कारणले गर्दाखेरि तिनै साथीहरूले नै भन्नुभयो अब यस्तो हुनेवाला छ भनेर, होइन, सिंहदरबार जलाउँछु भन्ने कुरा। र अहिले शङ्कास्पद व्यक्तिहरू, चाहे पार्टी खोलेका व्यक्ति भन्नुहोस्, चाहे पार्टी नखोलेका स्वतन्त्र व्यक्ति भन्नुहोस्, पटक पटक भन्ने गरेछ सिंहदरबार जलाउँछु, सिंहदरबार जलाउँछु। इतिहासले एकपटक कुनै न कुनै अवस्थामा निर्मम ढङ्गले यसको समीक्षा गर्ला है। इतिहासको कुनै न कुनै कालखण्डमा यसका प्रमाणहरू, प्रुफहरू पनि जनताको बिचमा प्रस्तुत होला, पर्दाहरू खोलिएला है, छोपिएका थुन्से डोकोहरू उग्रिएला, एक दिन उग्रिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तर जे होस्, तिनै पात्रहरू यो देश आज चाहिँ तहस नहस खरानी बनाउने मान्छेहरू र त्यसरी खरानी बनाउनको लागि प्रयोग भएका नेता भनिएका, राम्रा मान्छे भनिएका मान्छेहरू तिनै हुन् आज यो अवस्था पुर्याउने मुलुकलाई।
जस्तो अहिले जुन यो घटनासँगै अहिलेको यो सरकार, जुन अन्तरिम सरकार सुशीला कार्कीज्यूको एउटा चाहिँ मन्त्रीमण्डलमा एउटा चाहिँ गठन भएको छ र अहिले देशैभर त्यति मात्र होइन, जेलमा रहेका कैदीहरूको भगाउने कामहरू, भाग्ने कामहरू भएका छन्, हतियारहरू लुट्ने कामहरू भएका छन्। अब हामी आम नागरिकहरू सुरक्षित छौँ भन्ने महसुस हुन सक्ला कि नसक्ला?
हो, यसको पछाडि पनि गम्भीर षड्यन्त्रहरू छ। अब नेपालमा कुनै खालको हतियारबन्द आतङ्ककारी हमलाहरू भएको अवस्थामा पनि फेरि यो पछि नेपालमा सशस्त्र हतियारधारी आतङ्ककारीहरूले आक्रमण गर्यो यहाँ नेपालमा भने पनि अब के भन्ने छन् भन्दा तिम्रै देशमा भएका अपराधीहरूले हतियार लुटेर लाँदै त्यसले हानिया हो भनेर फेरि यो अपराधको दोष पनि नेपालीहरूको टाउकोमा थोपारिदिन्छ। यो सबै चाहिँ षड्यन्त्रको एउटा हो।
त्यो सिर्जना हुने सम्भावना छ।
अब फेरि हिजो त आगो मात्रै लगायो है, आगो लगाएको कुरा त जेनजी बालकहरूको चाहिँ टाउकोमा लगाइदिए त भयो, लगाइदियो पनि। सबै आगो लाउने तरिका आतङ्ककारी स्तरको थियो है, आतङ्ककारीको पनि स्तर हुन्छ नि त होइन, सामान्य खालको, माध्यम खालको, अनि त्यसपछि आत्मघाती खालको होइन, यो सामान्य खालको, तर जे होस् आतङ्ककारी गतिविधिबाट गरिएको। त्यसकारण त्यो हमला को दोष कसलाई लगायो त जेनजीहरूमाथि लगायो। अब आज भोलि चाहिँ हतियारसहित एट्याक गर्यो भने पनि नेपालमा माथि एट्याक गर्यो भने, नेपालका सुरक्षाकर्मीहरूमाथि एट्याक कतैबाट भयो भने है, त्यतिखेर के भन्छ, तिम्रै चौकीहरूबाट लुटेर लागा चाहिँ नेपालकै चौकीबाट लुटेर लगेका हतियारहरू त्यतिखेर लुटेका हतियारहरू प्रयोग भए, अपराधीहरूले प्रयोग गरेन, त्यो पनि नेपालीको टाउकोमा हाल्यो। यो एउटा षड्यन्त्रको श्रृङ्खला हो।
अब यो परिघटना दृश्यहरू आम नागरिकहरूले भोगिरहेका छन् अहिले, र यो विषम परिस्थितिमा आम नेपालको राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका विशेष गरी अहिले एमालेको र काङ्ग्रेसको चाहिँ कार्यकर्ताहरूमा पनि जुन सरकारमा भएको कारणले गर्दा असन्तुष्टिहरू पैदा भइरहेको छ। अब यो कार्यकर्ताहरूको जुन एउटा दुई धारहरू देखिरहेछन् नि, पार्टीले कसरी लाला नेकपा एमाले चाहिँ?
होइन, अब कोहीले के को धन्दा, कोहीले के धन्दा, घर ज्वाइँलाई खानुको धन्दा भने जस्तै देशमाथि आक्रमण भएको छ, पार्टीमाथि आक्रमण भएको छ, नेतृत्वमाथि आक्रमण भएको छ। अब यो बेला पार्टीको नेतृत्व चेन्ज गर्नुपर्छ भनेर पनि आउने छन्।
आइरहेछ।
यस्ता साथीहरू अहिले मात्रै गरे होइन, हिजो पटक पटक गर्दै आएका हुन् है, यस्तो गर्ने गर्दा रहेछन्। तर बुझ्नुपर्ने कुरा के हो भने अरू देशबाट पनि सिक्नुपर्छ। ओसामा बिन लादेनको तालिबानले ट्विन टावर एट्याक गरेपछि अमेरिकी जनताले कहिले पनि जर्ज डब्लु बुशलाई राजीनामा दिनुपर्छ भनेर कहिले पनि भनेन। हामी अमेरिकाको लागि एक ढिक्का भएर आतङ्कवादको विरुद्ध लड्छौँ भनेर भने है। जर्ज डब्लु बुशले राजीनामा दिनुपर्छ भनेन। तर हामी नेपालमा के भन्दैछौँ, अब केपी ओलीले राजीनामा दिनुपर्छ, पार्टी छोड्नुपर्छ, यस्तो भन्न थाल्छौँ। त्यसैले त हामी नेपाली हौँ होइन, त्यसैले हामी नेपालीहरूले यसो गर्छन् भनेर। अब यो यही खालको गतिविधि पार्टीहरूभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्। आखिर यो देशमा राजनीतिक स्थायित्व महिनामा 3-3 पटक बन्द हुने नेपाल बन्दहरूलाई अन्त्य गरेर राजनीतिक स्थायित्वमा बिस्तारै शान्ति स्थापना हुँदै थियो। काठमाडौँ चुच्चेपाटीदेखि जोरपाटीसम्म जाँदाखेरि, अर्थात् चाहिँ पुतली सडकदेखि थापाथलीसम्म जाँदाखेरि हजारौँ खाल्डै खाल्डा भएका बन्दहरूमा खाल्डा छल्दै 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 घन्टौँ लगाएर पुग्नुपर्ने बाटाहरू खाल्डाहरू पुरेर आज काठमाडौँको सारा सारा सडकहरू, सहरहरूका सारा सारा सडकहरू चिल्ला चिल्ला हुँदै थिए है। विकासका कामहरूले गति लिँदै थिए, सहरहरू झिलिमिली हुँदै थिए, उज्यालो रङ्गी चङ्गी हुँदै थिए है, सुरुङ मार्गहरू बन्दै थिए, ठुला ठुला बाटाहरू बन्दै थिए है।
सुरुङहरू बन्दै थिए।
यी सबै अवस्था ल्याएर मुलुकलाई यो ठाउँमा ल्याएको भनेको अहिले रहेका नेताहरू हुन्। कमरेड केपी शर्मा ओली भन्नुहोस्, अरू पार्टीका नेताहरू, किन म अरू पार्टीको नेताको मैले बोल्ने हैसियत राख्दिनँ, तर अरू पार्टीका सिनियर नेताहरू भन्नुहोस्, उहाँहरूले नै ल्याएर यो ठाउँमा पुर्याइयो। अनि यही काम गरेको देखि नसक्ने दुश्मनहरूले अनि उताउलो कुराहरू हालिदिएछ, हामी त्यही कुरा उफ्रिँदै बोक्छौँ। एउटा कुरा तपाईँले मान्नुहोस्, दुनियाँमा विकास भएका देशहरू 10 खालका नेताहरू बोकेर उमारेर विकास गरे होइन। एउटा भिजन भएको नेताको साथमा विश्वास गरेर सारा सारा जनता उसको साथमा लागेर देश बनाएर विकास भएन। चाहे अमेरिका विकासको कुरा गर्नुहोस्, चाहे चाइनाको कुरा गर्नुहोस्, चाहे मलेसिया, सिङ्गापुर, थाइल्यान्डको कुरा गर्नुहोस्, जुनसुकै देश पनि एउटा नेतृत्वको विश्वासपूर्ण नेतृत्वको साथमा सबै जनताले साथ दिएर त्यसरी विकास गरेका हुन्। त्यस हाम्रोमा जस्तो नयाँ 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 5-5 वर्षमा, 3-3 वर्षमा, 2-2 वर्षमा, 10-10 वर्षमा नयाँ खोजेर हिँडेर अर्को अर्को चाहिँ प्र्याक्टिस गरेर प्रयोग गर्दै गर्दै गएर विकास गरेका होइनन्।
नेपालको राजनीतिक पृष्ठभूमि त 10-10 वर्षमा चेन्ज भइरहेको छ।
नेपालमा त्यही छ। हामीले सके 10-10 वर्षसम्म धेरै पर्खे, नसके 5 वर्षभित्र, नभए 1 वर्षभित्र, 2 वर्षभित्र नयाँ खोज्या छ, युवा खोज्या छ, कहिले के खोज्या छ, कहिले के खोज्या छ, सधैँ चाहिँ त्यो प्र्याक्टिस गर्ने चाहिँ थलो जस्तो कलेजमा चाहिँ के अरे यो त्यो के भन्छ प्र्याक्टिस गर्ने उहरू हुन्छ नि, अपरेसन गर्दाखेरि प्र्याक्टिस यो गरे चिरेर ए भएन यो फालिदियो भन्यो, फेरि अर्को ल्यायो, बिरालो ल्यायो चिरेर भएन, बाँदर ल्यायो चिरेर भएन भनेर चाहिँ प्र्याक्टिस गरे जस्तो नेपालमा गर्ने हो। नेपालको सबभन्दा कमजोरी त्यो हो। तपाईँ युक्रेनकै कुरा हेर्नुहोस् न, दलहरूबाट भएन भनेर चाहिँ नयाँ खोज्ने नयाँ खोज्ने, आज देश कहाँ पुऱ्यायो हेर्नुहोस्, अरू अरू देशमा हेर्नुहोस् न। त्यस कारणले गर्दाखेरि अस्थिरताले कहिले पनि समृद्धि, अस्थिरताले कहिले पनि सुख र शान्त ल्याउँदैन। नेपालमा अहिले त्यही भइरहेछ, त्यही गराउन खोजिरहेछ। त्यसको मतियारहरू नेपाली नै प्रयोग भएका छन्। हुँदा हुँदा अबोध जेन्जीहरूले शुद्ध दुरुपयोग गरेन।
यो जेनजीहरूको जुन आन्दोलनले अब सार्थकता पाउन भन्ने लाग्दैन तपाईँलाई?
जेन्जीहरूको आन्दोलनले सार्थकता पाउनुपर्छ, माग जायज हुन्, भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भन्ने माग, चाहना, मुद्दा नेकपा एमालेको जन्मसिद्ध चाहिँ उसको माग हो। तर फरक के हो भने भ्रष्टाचार भन्ने चिज शून्य प्राय संसारको कुनै देशमा पनि हुँदैन। भ्रष्टाचार चीनमा पनि हुन्छ, भ्रष्टाचार अमेरिकामा पनि हुन्छ, भ्रष्टाचार उत्तर कोरियामा पनि हुन्छ, भ्रष्टाचार बेलायतमा, युरोपमा पनि हुन्छ है। कतिको भन्ने तुलना हो।
धेरै र थोरैको कुरा आयो।
त्यसमा भ्रष्टाचार शून्य पार्न सकिँदैन, तर भ्रष्टाचार रहित मुलुक हुनुपर्छ भन्ने नेकपा एमालेको पनि माग हो, जेन्जीको पनि माग हो। एमाले त्यसलाई नकार्न पर्ने कुरै छैन। तर अब जेन्जीहरूको चाहना अनुसार हामीले गर्न किन सकेन भन्दाखेरि, गर्न किन सकिराखेका छैन र जेन्जीहरू किन विरोधमा उत्रिए भन्दाखेरि जेन्जीहरूले बुझेका छैनन्। नेपालमा भ्रष्टाचारको उन्मूलन नेताले मात्र चाहेर हुँदैन। नेताले मात्र चाहेर भ्रष्टाचार, यहाँ प्रहरी प्रशासनको कुरा गर्नुहोस्, ब्युरोक्रेसीको कुरा गर्नुहोस्, सामाजिक संरचनाको कुरा गर्नुहोस्, समाजको चिन्तनको कुरा गर्नुहोस्, एउटा देशमा भ्रष्टाचार हुनको लागि विभिन्न एलिमेन्टहरूले काम गर्छ। राजनीतिक नेतृत्व त त्यो सबैको राम्रो कामको पनि दोष उसैले बोक्ने हो, जस उसैले बोक्ने हो, नराम्रो कामको पनि जस उसै दोष उसैले बोक्ने भएकोले गर्दा नेताहरूमाथि पर्यो। तर त्यसको चाहिँ प्रयोग हुने अभ्यासहरू चाहिँ अथवा त्यो चाहिँ एलिमेन्ट्सहरू धेरै हुन्छ। त्यो एउटा त सामाजिक चिन्तनमा हुन्छ। भ्रष्टाचार मुर्दाबाद भन्छ, पहिले नारा लाउँछ, अनि खुर्र अफिसमा जान्छ, मेरो नारा त अलिक छिटो बनाइदिनुहोस् न, 500 रुपियाँ म अहिले दिइहाल्छु भनेर फेरि आफै भन्छ। त्यो सामाजिक चिन्तन हो है। भ्रष्टाचार मुर्दाबाद मलाई कुनै हालतमा हुँदैन भनेर उफ्रिन्छ। परतिर पुलिसले लाइसेन्स बिना लग्यो भने हो मैले लाइसेन्स बोकेको छुइनँ, मैले जरिमाना बोक्नुपर्छ भन्दैन, अङ्कल म 1000 रुपियाँ दिन्छु नि मलाई छोडिदेऊ न भनेर फेरि ऊ आफै भन्छ है। त्यो सामाजिक चिन्तन हो है। त्यसले के गरिरहेछ त भन्दाखेरि प्रशासनलाई पनि प्रभाव पारेको छ, प्रहरीलाई पनि प्रभाव पारेको छ, नेतालाई पनि प्रभाव पारेको छ, सोसियल वर्करलाई पनि प्रभाव पारेको छ। त्यसो हुँदाखेरि त्यो तुरुन्त चाहिँ परिवर्तन हुन सक्ने स्थिति हुँदैन। अब जेन्जीहरूले परिणाम लगत्तै खोज्ने भयो है।
स्टेप बाई स्टेप हुन्छ।
अर्को कुरा के हो त भन्दाखेरि जेन्जीहरूको चाहिँ इन्टरनेटको जमानाको युवाहरू अहिले ऊ हिजो हाम्रो जस्तो, मैले अस्ति एउटा प्रोफेसरको इन्टरभ्यू मैले सुनेको थिएँ, त्यहाँ उहाँले पनि भन्दै मलाई खुब मन पर्यो। त्यो के भने हाम्रो जस्तो आज मैले निवेदन दिएको छु, अब एक महिनापछि होला भन्ने चाहँदैन। ऊ चाहिँ इन्टरनेटको जमाना भएकोले गर्दा को अभ्यासबाट अभ्यस्त भएकोले उसले भन्न साथै उसले परिणाम खोज्छ। के अरे अहिले इन्टरनेटमा मेल पठायो, ऊ तुरन्त रेस्पोन्स भएछ त उसले तुरन्त रेस्पोन्स खोज्छ। अब हामी त्यो अभ्यस्त भइसकेका छैनौँ अनि हाम्रो भ्रष्टाचार न्यूनीकरणको काम अलिक ढिलो भइरहेछ। जेनजीले तुरन्त परिवर्तन खोज्छ, तुरन्त अन्त्य खोज्छ। अनि नभए अर्को कुरा उसलाई हरेक चिजमा रिस उठ्छ, उसलाई रिस पनि छिटो उठ्छ। फेरि किन चाहिँ छिटो उठ्छ? ऊ लाइसेन्समा अलिकति प्रहरी दुःख दियो भने उसले के देख्छ, रिस कोसँग उठ्छ? पुलिससँग रिस उठ्दैन, नेतासँग उठ्छ, ऊ सिस्टमसँग उठ्छ, सिस्टम कसले चलाउँछ उसँग उठ्छ है। ऊ कलेजमा चाहिँ जान्छ अनि कलेजमा चाहिँ बाबुआमाले फिस तिर्दिन अलिकति ढिलो भयो भने उसले चाहिँ कोसँग रिसाउँछ? आफ्नो बाबुसँग आमासँग रिसाउँदैन, ऊ सिस्टमसँग रिसाउँछ। उसको दिमागमै अहिले सिस्टमबाट चाहिँ यी सबै चिज हुन्छ भन्ने कुरा चाहिँ अभ्यस्त भएको हुँदाखेरि पहिले हाम्रो जमानामा के थियो, मेरो बाबुले तिरेन, मेरो आमाले तिरेन भन्ने थियो। अहिलेको जेनजीले त्यसो भन्दैन। यो सबै मेरो बाबुआमा यस्तो हुनुको कारण पनि यो सिस्टम हो, यो राज्य हो भन्ने कुरा उसले बुझ्या हुन्छ। त्यस कारणले गर्दाखेरि उसले यसको परिणाम चाहिँ छिटो खोज्ने र ऊ छिटो आन्दोलित भएको कारण
यो परिणाम पनि त्यही नै हो।
हो यो भएको। त्यस कारणले गर्दाखेरि जेनजीहरूलाई प्रयोग चाहिँ यसरी गरिया हो कि
अब अन्तिममा नेकपा एमाले यही अध्यक्षकै नेतृत्वमा आगामी नेतृत्वसम्म जान्छ भन्नेमा ढुक्क हुनुहुन्छ हजुर?
त्यसको विकल्प छैन। नेकपा एमाले नेता एमालेको लागि मात्र होइन, कमरेड केपी शर्मा ओली नेकपा एमालेको लागि मात्र होइन, यो देशकै लागि केपी शर्मा ओली जतिको क्षमता राख्ने, यो देशको गरिमाको लागि केपी ओली जतिको अडान राख्ने र हैसियत भएको त्यो मर्यादा बोक्न सक्ने नेता अरू बाहेक कोही पनि छैन है।
हस्, धन्यवाद।
Thank you.
हामीलाई महत्त्वपूर्ण समय दिएर संवादमा जोडिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।